माया, खासमा हामीले आफूलाई के मन लाग्छ, आफूलाई के गर्न मजा लाग्छ, रमाइलो लाग्छ, आफू केमा खुसी हुन्छ, हामी जेलाई हबी भन्छ नि, यो हबीलाई फलो गरेर हेर्दा उचित हुन्छ। किनकि जीवनमा आफ्नो हबीलाई फलो गरेकाहरू थोरैमा पनि खुसी भएको देखिन्छ र आफ्नो हबी भएको कारणले गर्दा काम पनि काम गरे जस्तो देखिँदैन, आफ्नै पर्सनल प्रोजेक्ट जस्तो, आफ्नो पर्सनल गोल जस्तो देखिन्छ र जे पर्सनल गोल हुन्छ त्यसलाई मनले अलि फलो गर्छ, किनकि मनकै गोल हुन्छ, मनकै आकाङ्क्षा हुन्छ, मनकै इच्छा हुन्छ। त्यसैले तिमीलाई पेन्टिङ गर्न मजा लाग्छ, कला गर्न मजा लाग्छ भने त्यसमा डुबेर हेर। वास्तवमा योगले के भन्छ भने जे तिमीलाई भित्रबाट बोलावट हुन्छ, जे गर्नलाई तिमीलाई एकदमै रमाइलो आनन्द लाग्छ, त्यही नै तिम्रो पाथ हुन सक्छ, त्यही नै तिम्रो यात्रा हुन सक्छ। र यसलाई मेरा अनुभवले पनि ब्याकअप गर्न साथ दिन सक्छन्। कुनै पनि हबीलाई फलो गर्दाखेरि क्रिएटिभिटी आइराख्छ। हबी अर्थात् आइडियाहरू आफूसँग धेरै छ, हबी अर्थात् कथाहरू देख्न सक्ने क्षमता धेरै छ, त्यस विषयमा कथाहरू देख्न सक्ने क्षमता धेरै छ। जस्तै सङ्गीतको इच्छा भए, कलाको इच्छा भए, विभिन्न गाउने, बाजा बजाउने इन्ट्रेस्ट बढ्दै जान्छ, पेन्ट गर्ने इन्ट्रेस्ट बढ्दै जान्छ, पोइट्रीमा रुचि भए पोइट्री आफै फुर्दै आउँछ। र यो यस्तो देखिन्छ कि ओभरफ्लो हुन खोजिरहेको छ आफ्नो बिइङबाट, र त्यही ओभरफ्लो हुन खोजिरहेको कुराहरू आर्ट मार्फत बाहिर निस्किने हुन्। कुनै पनि इमोसनको ओभरफ्लो हुन खोजेको कुराहरू आर्टबाट बाहिर निस्किने हुन्, एक्सप्रेसनमा आउने हुन्। आर्टै हुन परेन। यदि इन्जिनियरिङमा इच्छा छ भने वास्तवमा गहिरो रूपमा इन्जिनियरिङ पनि आर्टै हो। आर्किटेक्चरलाई पनि हामीले आर्ट मान्यौँ र इन्जिनियरहरू आर्किटेक्चरसम्म पुग्न सक्छन्, अर्थात् आर्टिस्ट बने भने आर्किटेक्चर भए। यस्तै हरेक पेसामा, हरेक जीवनका हरेक आयाममा, कृषि किन नहोस् अथवा माझी किन नहोस् अथवा खेलाडी किन नहोस्, कुनै पनि आयाममा, कुनै पनि मार्गमा आफूलाई मन लागेको मार्ग यदि गरी फलो गरिएको छ भने त्यसले बिस्तारै बिस्तारै रिटर्न दिन थाल्छ, अथवा अस्तित्वले तिमीलाई त्यही नै हो भनेर रेकग्नाइज गर्ने बनाइदिन थाल्छ र तिम्रो साधनाको फल प्राप्त हुन थाल्छ। मेरो अनुभवमा कुनै पनि इच्छालाई रियालिटीमा ल्याउनको लागि र तिम्रो मात्र नभएर तिम्रो वरपरको मर्फको सम्पूर्णको रियालिटीमा तिम्रो कथालाई रियालिटी बनाउनको लागि कम्तीमा 6 वर्ष, कम्तीमा 7 वर्ष जस्तो लाग्ने रहेछ। त्यसपछि त्यो ऊर्जा संसारमा यति फैलिसक्छ कि संसारबाट अब तिमीले जे पठाएको थियौ अब त्यस्तोबाट फर्केर आउन थाल्छ। जस्तै मानौ तिमीले 6 वर्ष सङ्गीतमा दियौ भने अब संसारले तिमीलाई चिन्न थाल्छ, संसारले तिमीलाई तिम्रो सङ्गीत सुन्न थाल्छ, अप्रिसिएट गर्न थाल्छ। यति 6 वर्षमा मानिसहरू पनि भेटिन्छन् जसले तिम्रो काममा, तिम्रो इच्छामा सहयोग पुर्याउँछन्। तिमीलाई काम लाग्ने र काम नलाग्ने मान्छे छुट्टिँदै जान्छन्। तिमीले तिम्रो हबीको, तिम्रो इन्ट्रेस्टको फिल्डमा नोन बनाउनको लागि, आफूलाई सबैले अरूले चिन्ने बनाउनको लागि तिमी भिन्न भिन्न मानिसहरू भेट्दै जान्छौ र भिन्न भिन्न मानिसहरूको सहयोग, उनीहरूको प्रोजेक्ट्स, उनीहरूको आफ्नो प्रोजेक्ट्सहरू, उनीहरूको कलेक्टिभ प्रोजेक्ट्सहरू, यी सबै कुराहरूबाट एक कस्तो कस्तो सिचुएसनमा ट्रस्ट गर्न मिल्छ, मिल्दैन, कस्तो कस्तो सिचुएसनमा कसरी ट्याकल गर्नुपर्छ, यो सिकाउँदै जान्छ। अनि अर्को कनेक्सन बढाउँदै लैजान्छ र कनेक्सन एकदमै इम्पोर्टेन्ट कुरा छ अहिलेको संसारको लागि, मोडर्न संसारको लागि। अर्थात् चिनाजानी, अर्थात् नेटवर्किङ। मानिसहरू एकअर्कालाई चिन्नु भनेको अहिले ठुलो एसेट हो र यही एल्गोरिदम अनुसार इन्टरनेटको जमाना चलेको छ। हामी सबै मानिसहरू एकअर्कालाई चिनाउन लागि परेका छौँ र साँच्चै नै चिनाउने हो भने, साँच्चै नै भित्रको तिमीलाई चिनाउने हो भने कम्तीमा 6-7 वर्ष तिमीले कुनै पनि फिल्डमा निरन्तर अभ्यास गर्नै पर्छ। गुरुहरूले त भन्नुहुन्थ्यो, हाम्रो परापूर्वकालमा यस्तो चलन चल्ती थियो अरे कि 12 वर्षको तपस्या बिना कुनै पनि चिज सम्भव छैन। मन्डेन लाइफको चिजहरू सम्भव छन्, जुन 12 वर्ष भइसकेका हुन्छन् कटा साधना गरेर आएको त्यो बाँकी रहन्छ। जस्तै जन्मेदेखि 12 वर्षसम्म जे जे सिकिन्छ त्यो बाँकी रहन्छ। त्यस पश्चात नयाँ कुरा सिक्नको लागि सदैव तत्पर भइरहनुपर्छ, सदैव केही न केही कुरा सिकिरहने इच्छा भइरहनु पर्दछ, नत्र इन्टेलिजेन्स स्टप भएर चेतनाको वृद्धि, यसको विकास लगभग रोकिन थाल्छ। र यसै पनि हबीभन्दा बाहेक अरू चिजमा लाग्यो भने प्रगति भएको देखिए पनि सन्तुष्ट मन चाहिँ खासै भइरहँदैन। त्यसैले मानिस आफूलाई गर्न मन लाग्ने कुरालाई हबी बनाउँछ अनि अर्न गर्नुको लागि, लाइफ अर्न गर्नुको लागि सजिलो होस् भनेर अर्कै केही काम गर्छ र त्यसमा बेसरी खटिन्छ, किनकि रिजल्ट मानिसलाई छिटो चाहिन्छ। आजको भोलि नै भइदिए हुन्थ्यो जस्तो गर्छ मनले, धैर्यता बाँकी राख्दैन र हबीलाई मेडिटेसन बनाउनबाट वञ्चित हुन्छ। हबी, इच्छा, यसले तुरुन्तै ध्यानमा प्रवेश गराउन सक्छ। जस्तै आर्टिस्ट बन्ने कसैलाई इच्छा हुन्छ भने ऊ आर्ट गर्दा गर्दै गर्दा गर्दै यति आनन्दमा जान्छ, उसलाई मन लागेको कुरा गर्न पाएको हुन्छ, ऊ एकदमै खुसी भएको हुन्छ, ऊ आनन्दमा जान्छ र उसले आफ्नो जीवनमा मैले काम गरेको छु जस्तो महसुस गर्दैन, खेलिरहेको छु जस्तो महसुस गर्छ। खेलिरहनु काम कहिले पनि मानिँदैन, किनकि खेल्दाखेरि आफूलाई मन लागेको चिज गरिएको हुन्छ, आफूलाई मन लागेको चिज खेलिएको हुन्छ र काम सदैव आफूलाई मन लागेको गरिएको हुँदैन। मैले सुनेको कोही मानिसको खेल यदि गरी काम भयो भने ऊ छिटै मूर्छामा पर्छ। अब त्यो खेल खेल रहँदैन, अब त्यो खेल काम रहन्छ, त्यो गर्नै पर्ने कुरा हुन्छ, बाँच्नको लागि गर्नै पर्ने कुरा हुन्छ र जीवन बाँधिएको अनुभव हुन थाल्छ। यति कारणले कि हबीलाई फलो गर्न सकिएन, कारणवश होला, कुनै परिस्थितिले होला, गर्न नसकेको कारणले होला, गर्न सकिएन र नसक्नुकै कारणले यस्तो अनुभवहरू हुँदै जान्छन्। तर हामीले सत्सङ्गमा हरेक स्थितिलाई, हरेक परिस्थितिलाई सहज र सहज स्वीकार भन्दै आएका छौँ। आफूले गरिरहेको काम यदि गरी हबीभन्दा पर छ भने पनि आफ्नो स्थितिलाई स्वीकार्ने बित्तिकै, आफ्नो कामलाई स्वीकार्ने बित्तिकै, आफ्नो कामप्रतिको रेस्पोन्सिबिलिटी फिल हुने बित्तिकै आफ्नो काम नै फेरि खेल हुन जाने रहेछ। यसरी मैले एउटा परीक्षण गरेर हेरेँ आफैमा। म सानो हुँदा हुर्किँदै गर्दा मलाई भाँडा माझ्न मन नलाग्ने थियो, मलाई झ्याउ लाग्थ्यो, गर्न मन लाग्दैन थियो, फोहोर लाग्थ्यो। त्यसपछि मैले आफ्नो मनमै मलाई भाँडा माझ्न मजा लाग्छ भनेर त्यसको क्वालिटीहरू मनमनमा सोच्न थालेँ। साबुन लगाउँदा फिज आउने मलाई मन पर्थ्यो। मैले साबुन हातमा लगाएर फिजको बलुनहरू बनाइरहेको हुन्थेँ र भाँडा माझ्ने क्रममा पनि फिज साबुन चलाउनु पर्ने भएकोले फिज आउँथ्यो र त्यो फिजलाई मैले मलाई मनपर्ने कुरासँग एसोसिएट गरेँ र भाँडा माझ्न सजिलो बनाउँदै लगेँ। त्यस पछाडि भाँडा माझ्ने कुरा ठुलो कुरा लागेन, साँच्चै नै रमाइलो लाग्न थाल्यो, साँच्चै नै खेलेको जस्तो लाग्न थाल्यो। यसै गरी मैले विभिन्न कुराहरूलाई निहालेको छु जीवनमा। जस्तै सुरु सुरुमा मलाई समोसा त्यति मन पर्दैन थियो र मैले मेरो मनमा यदि गरी भाँडा माझ्ने कुरालाई आफ्नो आत्मसम्मोहनद्वारा मन पर्ने बनाउन सक्छु भने यो एउटा समोसालाई पनि किन मन पराउने बनाउन सक्दिनँ भनेर थालेको प्रश्नले बिस्तारै बिस्तारै मलाई समोसामा स्वाद दिलाउन थाल्यो। यस्ता साना साना परीक्षणहरू, एक्सपेरिमेन्टहरूले माइन्डले कसरी काम गर्दो रहेछ, चेतनाको स्तरले कसरी काम गर्दो रहेछ, यो देख्दै जाने अनुभव, यो देख्दै जाने मौका देखाउँदै गयो।
र आज देख्दछु कि यो सबैजनाको मार्ग हुन सक्छ। सबैजनाले आफूलाई मन परेको कुरा, आफ्नो हबीलाई फलो गर्ने हो भने ऊ शान्त हुन्छ, ऊ कन्फ्लिक्टमा जान सक्ने चान्स घट्छ, सेल्फ कन्फ्लिक्टमा जान सक्ने चान्स घट्छ। र यदि गरी उसको आफ्नो कामलाई उसले, जिम्मेवारीलाई उसले पूर्ण सहज र सहज स्वीकारमा आइपुगेर निहाल्न सकेको छ भने त्यहाँ पनि उसको काम नै, उसको जब नै फेरि गेम बन्छ, किनकि उसलाई जीवन नै खेल भएको अनुभव हुन थालिसकेको हुन्छ र अब उसको काम पनि खेल हुन थाल्छ। यसरी जीवनलाई निहाल्न सकिन्छ, आफ्नो कर्मलाई निहाल्न सकिन्छ, किनकि कर्म सदैव हुने नै अवस्थामा छ। ध्यानलाई हामी केही नगरिकन बस्ने अवस्था भन्छौँ र त्यो अवस्था पनि केही गरेकै अवस्था हो। केही नगर्नु पनि केही गर्नु नै हो। त्यसै कारण गर्नुबाट हामी कहिले वञ्चित हुन सक्दैनौँ। हामी म केही बोल्दिनँ भनेर बस्छौँ, त्यो पनि केही गरेकै हो, केही एक्ट गरेको हो। मैले बोल्दिनँ भनेर सङ्केत हामी दिइरहेका छौँ, त्यो पनि केही एक्ट हो। एक्टबाट हामी हट्न कहिले पनि सक्दैनौँ। बरु एक्टलाई पूर्ण रूपले, आफ्नो एक्टको जिम्मेवार पूर्ण रूपले हामी हुन सक्छौँ। मनुष्यमा यही कला भएको कारणले गर्दा मनुष्य जनावरदेखि बुद्धसम्म हुन सक्ने भएको, बुद्धदेखि बुद्धसम्म हुन सक्ने र दानवदेखि देवसम्म हुन सक्ने भएको। हबीलाई चिन्न नसक्दा अथवा आफ्नो जिम्मेवारी स्वीकार बोध हुन नसक्दा र यस मार्गबाट आफ्नो कामहरू नै, आफ्नो कर्म नै खेल हुन नसक्दा मानिसलाई अहिले मोडर्न टाइम्समा मिड लाइफ क्राइसिस भन्ने कुराले खुब सताएको हुन्छ। यसको अर्थ यो हुन्छ कि आधी जीवन बुवा आमाले भनेको भरमा केही पढ्यो अथवा अरूले पढेको देखेर आफ्नो साथीले, कसैले, दाइले, अरूले पढेको देखेर अरूको सजेसनमा केही कुरा जोइन गर्यो र त्यसमा आफ्नो लाइफ पार्ट इन्भेस्ट गर्यो र राम्रै गरे पनि कोही लयर बनेर लङ लाइफसम्म 40-50सम्म लयरको काम गरे पनि अथवा यस्तै डक्टरको काम गरे पनि 50, 40, 50, 55 यस्तो वर्षमा पुग्दाखेरि वितृष्णा, एउटा रिग्रेसनको फिलिङ हुने रहेछ। अर्थात् आफूलाई मन लागेको कुरा गर्नको लागि यस्तो रिग्रेसनको फिलिङ भएको मानिसहरूले आफ्नो जब क्विट गरेर, आफ्नो जबहरू छोडेर फेरि आफ्नो बाल्यकालमा जेमा उसलाई इच्छा जागेको थियो, जेमा उसको हबी जागेको थियो, त्यसमा फर्किने रहेछ। मिड लाइफ क्राइसिसले यसरी मानिसहरूलाई जीवन बदल्नको लागि आधा जीवनमा भए पनि पुस गरिरहेको रहेछ। जस्तो पनि मार्ग जान सक्छ, जसको पनि कसैले आफ्नो कर्मलाई नै स्वीकार गरेर आफ्नो कर्मलाई खेल बनाउन सक्छ, कसैले आफ्नो खेललाई जारी राखेर त्यसैलाई कर्म बनाउन सक्छ र काम होइन कर्म बनाउन सकेको खण्डमा फ्लावरिङ सम्भव छ, आफ्नो कामप्रतिको जागरण सम्भव छ। र आफूलाई लागेको, आफूलाई मन लागेको काम गर्न पाउँदा मात्रै मानिसहरू दिल खोलेर गर्न पाउँछ, ऊ हाँसी खुसी गर्न पाउँछ। कसैले तिमीलाई केही काम अरायो भने तिमी कुचो लाउन जाँदै थियौ, त्यही पनि जाँदा जाँदै कसैले, आमाले, दिदी बहिनी, दाजुले कसैले तिमीलाई कुचो लगाउन भन्यो भने तिमीलाई एकछिन रोकेर नजान मन लाग्छ। एकछिन म गइरहेको थिएँ त मलाई किन भनिरह भनेको जस्तो अनुभव हुन थाल्छ। हबीमा यस्तो हुँदैन। हबीमा तिमीलाई तिमीले गरिरहेको पेन्ट कसैले केही भने पनि मतलब हुँदैन, तिमी फ्लावरिङ भइरहेको देख्छौ। हबीमा तिमी जहिले पनि आफूले आफूलाई प्र्याक्टिस गरिरहेको छु भनेर थाहा पाउँछौ, मलाई आउँछ भनेर थाहा पाउँदैनौ। हबीले तिमीलाई नम्र बनाउँछ, किनकि तिमीलाई आउँदैन भन्ने भाव भइरहन्छ, किनकि तिम्रो हबी जेमा छ त्यसको तिमीले राम्रो राम्रो कुराहरू पनि देखेको हुन्छौ। यदि गरी तिमी आर्टिस्ट हौ भने राम्रा राम्रा आर्टहरू पनि देखेको हुन्छौ र आफ्नो आर्टलाई मनले तुलना त गरिहाल्छ नै। र यो मनको तुलनाको कारणले गर्दा मानिसमा हम्बलनेस आउँछ र यही हम्बलनेसका कारण पाब्लो पिकासोले बच्चाले गरेको ड्रइङ जस्तो राम्रो अरू कहीँ छैन, कसैले गर्न सक्दैन भन्छन्।
किनकि बच्चाले खाली मनमा आएर उसलाई मन लागेको कुरा उसको निर्मल भावले ड्रइङ गर्छ, बनाउँदै जान्छ। यस्तै हो, आफ्नो हबीलाई फलो गर्दा अथवा आफ्नो कामलाई हबी बनाउन सक्दा रेस्टफुल फिल धेरै हुन्छ, किनकि काम गरेको जस्तो हुँदैन, ऊर्जा सेभमा जान्छ, बचतमा जान्छ र हलुकासँग काम भएको, पलाएको जस्तो देखिन्छ, इफोर्टलेस भएको जस्तो देखिन्छ। त्यसै कारण यही इफोर्टलेसनेसले, यही हलुकापनले, यही स्पोन्टेनियसले, यही स्पोन्टेनिटीले गर्दा मेडिटेटिभ हुँदै जान सजिलो छ। मैले यस्तो सङ्गीतकारहरू, सङ्गीतज्ञहरू पनि भेटेको छु जो हबी पूर्ण रूपले आफ्नो हबीलाई फलो गरेर त्यहाँ पुग्नु भएको हुन्छ र उहाँहरूलाई आनन्दै छ। राम्रो भए पनि आनन्द छ, नराम्रो भए पनि आनन्द छ, कसैको क्रिटिसिजम आए पनि आनन्द छ, नआए पनि आनन्द छ। उहाँहरू क्रिएसन उहाँहरूबाट पलाइरहन्छ। र यस्तो पनि मानिसहरू, सङ्गीतकारहरू भेटेको छु जो स्पोन्टेनिटीमा आउनलाई निकै कठिन मान्छन्, जसलाई केही गुमाउँछु कि, कसैले जज गर्ला कि, केही नराम्रो होला कि, नराम्रो गाइएला कि भन्ने डर भइरहन्छ र पूर्ण रूपले ऊ खुल्न सक्दैन, किनकि उसलाई राम्रो देखाएर केही कमाउनु पर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ। तर उसले अलिकति नराम्रो गाएको जस्तो लाग्यो भने कतैबाट क्रिटिसिजम आउने हो कि, यसको फियर उसलाई भइरहन्छ। यसको उदाहरण म आफै थिएँ। म आफै सङ्गीतको यात्रामा लाग्दा सुरु सुरुमा यस्तो अनुभव हुन्थ्यो। त्यस पछाडि एथनोम्युजिकोलोजी जोइन गरिसकेपछि भिन्न भिन्न अवस्थामा, भिन्न भिन्न ठाउँमा, भिन्न भिन्न मानिसहरूको भिन्न भिन्न सङ्गीतको प्याटर्नहरू, त्यसको ओरिजिन, त्यसको आवश्यकता, यी सबको अध्ययनमा हरेक मानिसमा हुने युनिक अवस्थालाई निहाल्ने मौका मिल्यो। त्यसपछि ठुला ठुला भजनमा, समूहहरूमा अथवा चर्चमा होस्, जहाँ जहाँ भजन गाइन्थ्यो, जहाँ जहाँ प्रभुको स्तुति गरिन्थ्यो, त्यहाँ त्यहाँ मानिसहरूलाई न पिचको मतलब भयो, न सुरमा गाउँला नगाउँला मतलब भयो, ऊ खुलेर गायो। ऊ जीवनले गाउने क्रममा लगेकै कारण गायो, ऊ उसको मनले गा भनेकै कारण गायो र यसरी उसले आनन्द पाउँछ। यसरी सबै छोडेर गाउनेले आनन्द पाउँछ र केही पाउनका लागि, केही खोज भएका लागि गाउनु कता कता एकदमै मसिनो डोरीमा हिँडिरहेको जस्तो अनुभव हुन्छ। यस्तै कुरा सबै फिल्डमा हो। एउटा मैले सुनेको कथा सुनाउँछु। तानसेन चाहिँ राजा अकबरको दरबारमा सङ्गीतज्ञ हुनुहुन्थ्यो, उस्ताद हुनुहुन्थ्यो र तानसेनको गायकीदेखि राजा अकबर एकदमै एकदमै प्रभावित, एकदमै मन छुने उहाँको, एकदमै आनन्द लाग्ने उहाँलाई। र एक दिन अकबरले तानसेनलाई भन्नुहुन्छ, तानसेन तपाईँको त आवाज पनि कति मधुर, कति मिठो, तपाईँको गला, तपाईँबाट सरस्वतीले निकाल्ने यी धुनहरू कति मिठा, तपाईँले गाउँदा त यति आनन्द लाग्छ भने तपाईँको गुरुले गाएको सुन्न पाउँदा कति मजा हुन्थ्यो होला, तपाईँको गुरुले कसरी गाउनुहुन्थ्यो होला। मलाई यसको प्रश्न भइरह्यो, यसको उत्साह भइरह्यो, यसको भाव मनमा आइरह्यो। तब तानसेनले भन्नुहुन्छ, मेरो गुरुले कहिले गाउनुहुन्छ कसैलाई थाहा हुँदैन, उहाँलाई मन परेको अवस्थामा, उहाँलाई मन परेको बेलामा गाउनुहुन्छ र कहाँ गाउनुहुन्छ, कसको अगाडि गाउनुहुन्छ पनि कसैले भन्न सक्दैन, उहाँ स्पोन्टेनिटीमा गाउनुहुन्छ। र मैले अचेलभर ख्याल गरेको उहाँ बिहान बिहान 3 बजे प्र्याक्टिस गर्नुको लागि खोला छेउमा जानुहुन्छ अरे, अभ्यास गर्नुको लागि खोला छेउमा जानुहुन्छ अरे। त्यसपछि उहाँलाई डिस्टर्ब नगर्नुको लागि भनेर लुकी लुकी राजा र तानसेन भोलिपल्ट बिहान खोलातर्फ लाग्छन् र खोलामा गइसके पछाडि जाँदा जाँदै नै गुरुले गीत गाइरहेको सुन्न थालिन्छ र जति नजिक नजिक जाँदै गर्छ अकबरले जति गुरुले गाएको सुन्दै सुन्दै जानुहुन्छ त्यति त्यति अकबरको मनमा भावको उपस्थिति, रसको उपस्थिति पलाएर जान्छ र उहाँका आँखाबाट आँसु बग्न थाल्छन्। उहाँलाई यति आनन्द महसुस हुँदै जान्छ र केही अलिकति नजिक पुगे पछाडि रुखका फेदमा बसेर गुरुले गाउने जेल सुनेर बस्नुहुन्छ। केही नबोली चुपचाप दुवैजना सुनेर बस्नुहुन्छ र गुरु आफ्नो गाउन सकेर स्नान गरेर फर्किनुहुन्छ, नुहाएर फर्किनुहुन्छ। त्यसपछि अकबर र तानसेन पनि केही नबोली दरबार फर्किनुहुन्छ र भोलिपल्ट केही घन्टा सुतिसके पछाडि तानसेनलाई बोलाएर सोध्नुहुन्छ, तानसेन, तपाईँले गाएको मलाई एकदमै हृदय छुन्थ्यो, तर गुरुले गाउनुहुने एकदमै अलौकिक रहेछ। उहाँसँग कसरी यो सम्भव भयो? उहाँ स्वयं सरस्वती नै आएर वास गरे जस्तो कसरी सम्भव भयो? तानसेनले दिनुहुने जवाफ एकदमै सुन्दर छ। तानसेन भन्नुहुन्छ, मैले केही पाउनका लागि, मैले केही गर्नुपर्छ भन्नका लागि गाउँछु, मैले परिवार पाल्नका लागि, जीवन गुजार्नका लागि गाउँछु, मैले केही अझै पाउनु छ जीवनमा, त्यसैले म गाउँछु। तर गुरुले केही पाउनु भएको छ, त्यसैले उहाँ गाउनुहुन्छ। उहाँ बेफिक्री गाउनुहुन्छ, किनकि उहाँलाई अस्तित्वले नै गाउनलाई सहयोग गर्छ। मैले कन्नुपर्छ, गुरुबाट धारा प्रवाह हुन्छ। यही नै फरक हो कामको र खेलको। यदि गरी काम खेल हुन गयो भने यही धारा प्रवाह सुरु हुन्छ र यदि गरी खेलबाट जीवनलाई गुजार्नको लागि धैर्यता राख्दै खेललाई जारी राख्यो भने बिस्तारै बिस्तारै यहीँबाट नै सरस्वती र यहीँबाट नै जीवन धान्न सक्ने क्षमता पनि प्राप्त हुँदै जान्छ। र यसका लागि कम्तीमा 6-7 वर्ष बफरिङ पिरियड दिनु जरुरी छ, किनकि तिम्रो इच्छाबाट अस्तित्वले केही कुरा म्यानिफेस्ट गरेर तिमीसम्म ल्याउनको लागि यति समय लाग्छ। कम्तीमा तिमी राम्ररी सेटल हुनको लागि 12 वर्ष कम्तीमा लाग्छ। र तिमी 2 दशक जति केही चिजमा निरन्तर गरिरह्यौ भने यो अस्तित्वले तिमीलाई त्यसमा नै, त्यही चिजको नै धरोहर बनाइदिन्छ। अर्थात् मोडर्न टर्म्समा भन्नुपर्दा तिमीलाई त्यही चिजबाट नै एकदमै राम्रो हुने बनाइदिन्छ। त्यसैले फ्यामिली ओन्ड अथवा धेरै धेरै समयसम्म तन्किने बिजनेसहरू निकै सक्सेसफुल भए। जस्तै उदाहरणको लागि Coca Cola company, Apple, Microsoft, CG, Tata, यसरी ओनरसिप चेन्ज हुँदै हुँदै तर कथा एउटा निरन्तर बगिरहनाले जति कथा लामो भयो त्यति फर्म गरेर लग्यो। यसरी नै समाजहरू परिवर्तन हुँदै गए, युगहरू परिवर्तन हुँदै गए, क्षमताहरू परिवर्तन हुँदै गए, घटना परिवेशहरू परिवर्तन हुँदै गए। आखिरमा हामी सब कुरेको मर्नकै लागि हो र मरुन्जेल फाइनल गुड बाई नहुन्जेल जीवन आनन्दपूर्ण बाँच्न कसरी सक्छौँ, सरल भएर बाँच्न कसरी सक्छौँ, यसैको खोजीमा मानिस लागेको लागै छ। सबैले आफ्नो जीवन राम्रो गर्नकै लागि केही गरिरहेको हुन्छ। सबै कर्म गर्नेहरू कर्मयोगी नै हुन्, चाहे उसलाई थाहा होस् चाहे उसलाई थाहा नहोस्, उसले आफ्नो जीवन सरल बनाउन, सहज बनाउन केही गरेकै हुन्छ। र यसैमा केही गर्नुलाई नै ध्यान बनाउनु भनेको केही गर्नु नै खेलमा परिणत हुनु हो। त्यसैले तिम्रो कर्मलाई ध्यान बनाऊ, तिम्रो कर्मलाई तिम्रो खेल बनाऊ। आजलाई यति नै।